नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष उत्तरकाण्ड अन्तर्गत भगवान रामको यज्ञमा लव कुश सहित महर्षि बाल्मीकि आउनु भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस्, अब सुरु गरौँ रामको यज्ञमा लव कुश गएको विषय प्रसङ्गबाट। हे सीताका पनि दुई पुत्र सुकुमार जम्ला पैदा भया। बाल्मीकि ऋषिले ती पुत्र दुईको नामकरण गर्दा भया। जेठाको कुश नाम धर्या लव भनी जुन चाहिँ कान्छा थिया। तिनको नाम धर्या क्रमैसित अनेक शास्त्रै पढाइदिया। बेलैमा व्रतबन्ध कर्म पनि भो वेदार्थ जानुन् भनी लाया वेद पनि पढ्न शास्त्रहरूको तात्पर्य जान्या पनि। उत्तम निर्मल सूर्य वंश बीचमा पैदा भएका थिया। यो अभ्यास थिएन भन्नु त उसै फोस्रो कुरा पो थिया। बाल्मीकिले सकल रामचरित्रलाई गान गर्न काव्यरीतले कविता बनाए। गान गर्दथा खुसी भएर पढाइदिया। त्यो गाउँदा त्रिभुवनै बस पारिलिया। जुम्ल्या दुई भाइ सुन्दर कुमार हातमा सिताराले पुरै सित गाउँथ्या दुईजना तालसोल मिलाइदिए। खुस हुन्थ्या ऋषिगण सबै ती वनका सुनेर त्यो गानले। प्यारो खुबसित गर्दथ्या ती दुईको ठुला भनी मानले। यही रीतले रामचरित्र गाए सम्पूर्णको मन कुरी गराए। बाल्मीकिकै आश्रममा रहन्थ्या गर्थ्या सधैँ बाल्मीकि जो कहन्थ्या। यही बीचमा सब अश्वमेधहरू गरी रामले अनेक दान दिया। सीता जीवनमा थिइन् र सुनकी सीता बनाए लिया। हे ब्रह्मर्षि र बडा बडा पृथ्वीका राजाहरू ते पनि ब्राह्मण क्षत्रिय वैश्य सौतै पुग्या हेरौँ तमासा भनी। बाल्मीकि ऋषिका सँगै ती कुश लव हिँड्थ्या त जान्थ्या जहाँ पाय फुर्सद सोध्नको र कुशले सोध्या कुरा केही तहाँ। ये सर्वज्ञ गुरु कौन तरहले बन्धन विषय पर्दछन्। कुन पाठले सब बन्धनै पनि सहज तोडेर पार तर्दछन्। बाँधिन्छन् यही रीतले यति गरे संसार तर्छन् भनी। यसको तत्त्व बजाई बक्सनु हव जानु म बुढो बनी। यस्तो प्रश्न सुन्या जसै ती कुशको ती बाल्मीकिले पनि यसको तत्त्व बुझाई बक्सनुभयो बाँधिन्छ यसले भनी। यसको तत्त्व बुझाई बक्सनुभयो बाँधिन्छ यसले भनी। नमस्कार।